प्रस्तुत छ 2078 साल भाद्र महिनाको 21 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरधारणव सम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेवी देवताको कृपा सबैमाथि रहोस् र सबैको दिन मङ्गलमय बनोस्। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर साथ दिन नभुल्नुहोला। विक्रमसम्म 2078 साल भाद्र महिनाको 21 गते सोमबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर महिनाको 6 तारिक राक्षसनामा संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागाह चतुर्दशी तिथि आज बिहानको 6:56 मिनटसम्म, त्यस पछाडि औँसी मघा नक्षत्र आज बेलुकाको 6:40 मिनटसम्म, त्यस पछाडि पूर्व फाल्गुनी शिवयोग आज बिहानको 8:25 मिनटसम्म, त्यस पछाडि सिद्ध शकुनीकरण आज बिहानको 6:56 मिनटसम्म, त्यस पछाडि चर। सिंह राशिमा चन्द्रमा श्री सूर्य सिंह राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा ध्वंसयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:45 मिनटमा, सूर्यास्त बेलुकाको 6:17 मिनटमा। आजका व्रत चाडपर्वहरूमा आज दर्श श्राद्ध रहेको छ, निसी बार्ने दिन रहेको छ, अगस्त्योदय रहेको छ 3:38 मिनटमा। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:21 मिनटदेखि बिहानको 8:55 मिनटसम्म काल वायव्य दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 10:29 मिनटदेखि मध्याह्नको 12:03 मिनटसम्म। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:47 मिनटदेखि बिहानको 7:21 मिनटसम्म। चरलाभ अमृत बेला अपराह्नको 1:37 मिनटदेखि बेलुकाको 6:19 मिनटसम्म। शुभ बेला प्रातः 8:55 मिनटदेखि प्रातः 10:29 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्न सक्नुहुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सिंह राशिमा चन्द्रमा, साथमा सूर्य र मङ्गल पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आजको दैनिक काम धन्दा आदिमा तपाईहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने दिन देखिएको छ। पहिले पहिले कुनै कामहरू रोकिएको थियो र त्यो कामलाई अगाडि बढाउन चाहनुहुन्छ भने दिन खराब होइन, तर बिल्कुल नयाँ काममा भने अगाडि बढ्दा आफूले पूर्ण लाभ लिन अलि हम्मे हम्मे पर्न सक्ने दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भएको अवस्था छ, तर अन्य ग्रहको प्रभाव तपाईहरूका लागि सकारात्मक नै हो। त्यसैले आजको प्रयास र काम धन्दाबाट तपाईहरूले अन्तिममा चाहिँ केही लाभ लिन सक्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज आफ्नो विचारलाई तपाईहरूले तौलिएर मात्र व्यक्त गरेको राम्रो हुनेछ। आफूले बनाएका योजनालाई अगाडि बढाउन सक्ने दिन देखिएको छ। आजको प्रयास तपाईहरूका लागि केही न केही सार्थक भएका कारणले गर्दा नजिकका मित्रहरूसँग पनि अलिकति साँठगाँठ गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। खास गरी विशेष तपाईहरूले विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याउन सक्ने दिन पनि देख्न चाहिँ देखिएको छ। नाम दाम र इनामका लागि तपाईहरू जागरुक बन्न सक्ने दिन पनि हो आजको दिनमा। विशेष तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले निकै जागरुक हुनुपर्ने दिन पनि देखिएको छ। भाइ बहिनी वा सन्ततिका समस्यामा तपाईहरूले केही केन्द्रित हुनुपर्छ कि उनीहरूको समस्या हल गर्नका लागि धन रुपैयाँ पैसा खर्च गर्नुपर्छ कि भन्ने समय पनि देखिएको छ। आज कुनै पनि आर्थिक मामिलामा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने थोरै होस पुर्याउनु पर्छ है भन्ने दिन चाहिँ देखिएको छ। बौद्धिक र सृजनात्मक क्षमतामा केही ह्रास आए तापनि तपाईहरूले आत्तिनु पर्दैन। पठन पाठन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढाउन चाहे समय राम्रो मान्न सकिन्छ। आजको चिन्तनले थोर बहुत तपाईहरूलाई चाहिँ लाभ दिन सक्छ, केही न केही काम तपाईहरूको चाहिँ बन्न सक्छ भन्ने समय देखिएको छ। यदि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दा तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ र सकारात्मक सोच तपाईहरूमा आउँछ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरू घर गृहस्थमा रहने व्यक्तिहरूले विशेष काममा खट्नुपर्ने समय पनि देखिएको छ। आज कृषि क्षेत्रलाई सुधार गर्न तपाईहरू तम तयार बन्नुहुनेछ। खास गरी तपाईहरूले अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो काम धन्दा आदिमा मेहनत दिँदा दिँदै कतै आफू चिप्लिन्छ कि भन्ने समय हो। अरूले आरोप प्रत्यारोप लगाउन सक्छन्, यसबाट भने बच्नुपर्ने दिन देखिएको छ। घरमा कोही अग्रज व्यक्तिहरूको स्वास्थ्यमा तपाईहरूले अलिकति केही न केही सतर्क भएर चाहिँ स्वास्थ्य सुधारका लागि खट्नुपर्छ कि भन्ने समय देखिएको छ। आज तपाईहरूले दिन मध्यम फलदायी मान्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज खर्चमा केही नियन्त्रण गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आफूले नसोचेका क्षेत्रमा आफूले काम गर्नुपर्ने अवस्था आउन सक्छ। आज सानातिना पारिवारिक समस्यामा आफू रुमल्लिनुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज शरीरमा केही थकानको अनुभूति हुन सक्ने दिन पनि देखिएको छ। शारीरिक श्रम तपाईहरूको ज्यादा पर्छ कि आजको दिनमा भन्ने समय हो। तर पनि कृषिजन्य कुनै पनि बन्द व्यापार आदिबाट लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। दैनिक आफूले गरेका काम धन्दा आदिमा खट्न सक्नुहुन्छ, तर तपाईहरूले अलि चोटपटक लाग्न सक्ने दिन भएका कारणले गर्दा थोरै सचेत पनि रहनुपर्छ भन्ने समय देखिएको छ। आज पारिवारिक सुख सामान्य मात्र मिल्न सक्छ। मान्यजन आदिको सेवा शुश्रूषामा समय आफूले ज्यादा दिनुपर्ने अवस्था आउन सक्छ। समय बितेको पत्तो पाइँदैन कि आजको दिनमा भन्ने दिन पनि देखिएको छ। प्रवास क्षेत्रमा बसेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूले पनि राम्रो लाभ लिन सक्ने दिन त हो, तर सट्टापट्टा आदिबाट अलिकति बस्नुपर्छ। केही चिजवस्तुहरू किनबेच गर्दै हुनुहुन्छ भने थोरै तपाईहरूले विचार पुर्याउनुपर्छ। भर्सक आजको दिनमा बिल्कुल आजसम्म आफूले प्रयोग नगरिएका कुनै पनि चिजवस्तुहरू, नयाँ चिजवस्तुहरू किन्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरू व्यवसायी वर्ग आदिले अलि बढी ज्यादा खट्नुपर्ने समय देखिएको छ। घरमै बस्नेहरूले समेत आजको दिनमा सरलताको अनुभूति कम गर्न सक्ने दिन देखिएको छ। आज काममा विविध चुनौतीको सामना गर्नुपर्ने दिन पनि हो। धैर्य धारण गरे राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले बोल्दाखेरि अलि बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन, मुखलाई नियन्त्रणमा राख्नुपर्ने दिन पनि देखिएको छ। आफूले कतै परपाहुना लाग्न जानुपर्ने अथवा आफ्नो घरमा चाहिँ कोही व्यक्तिहरूको आगमन हुन सक्ने सम्भावना पनि सामान्य रूपमा देखिएको छ। आजको दिनमा तपाईहरूले छर छिमेकी आदिका सानातिना जिम्मेवारी आइलाग्न सक्छ। जिम्मेवारीलाई वहन गर्नुपर्ने अवस्था आउन सक्छ। उमङ्गमा स्फूर्तिमा केही कमी आउन सक्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन भन्दा अलिकति बाह्य विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले आफ्नो पठन पाठनमा केही प्रभाव पर्छ कि भन्ने समय देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए यी अशुभतामा कमी हुन्छ, फेरि धेरै ठुलो हुन सक्ने दुर्घटनाबाट बच्न सकिन्छ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए श्रमिक वर्ग आदिका लागि पनि राम्रो हुँदै जान्छ, नत्र आफूले सोचे जस्तो हुन अलि गाह्रो छ आजको दिनमा। आज विशेष तपाईहरूले अलि बढी ज्यादा चाहिँ कर्मचारी वर्ग आदिले सतर्क रहनुपर्छ र तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अरूको मद्दत ज्यादा गर्नुपर्छ भन्ने समय देखिएको छ र समाज सेवामा लागे राम्रो होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्ट देवता माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज सामाजिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले लाभ लिन सक्ने दिन देखिएको छ। खास गरी आज तपाईहरूको मन अध्यात्मतर्फ आकर्षित बन्न सक्ने दिन पनि देखिएको छ। खास गरी तपाईहरूले कहीँ न कहीँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ, तर प्रतिस्पर्धाबाट पनि लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। उपहार पुरस्कार प्राप्तिका लागि उचित समय तपाईहरूको मान्न सकिन्छ। आज धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। सामाजिक काममा अथवा परोपकारका क्षेत्रमा तपाईहरूको समय र धन खर्च हुन सक्ने दिन देखिएकै छ। आजको दिनमा राज्य पक्षबाट तपाईहरूका कुनै पनि कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। केही अवसर पनि मिल्न सक्छ भन्ने समय हो। अझ तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने राम्रो लाभ मिल्न सक्छ। आजको दिनमा अलि बढी ज्यादा आफ्नो काममा चाहिँ दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज कतै छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। सफलतम तपाईहरूका लागि चाहिँ दिन हो। आज साथी भाइ बन्धु बान्धव आदिका कामधन्दा आदिमा खटिरहँदाखेरि पनि तपाईहरूलाई राम्रो हुन्छ, खुसी मिल्छ भन्ने समय हो। दर्शनतर्फ तपाईहरूको आकर्षण बढ्न सक्ने दिन पनि देखिएको छ। घरिघरि मनमा वैराग्यको भावना पलाउन सक्ने दिन पनि हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो पनि हुन सक्छ। आज विशेष तपाईहरूले यश प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। माया र प्रेममा तपाईहरूलाई आज कमी हुँदैन। प्रेमी प्रेमिकाले चाहिँ एकअर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए भने यसमा सुधार हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्दै अगाडि बढ्नु भए तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफ्ना कामधन्दा आदिमा अलि बढी ज्यादा समय दिनुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय हो। आज तपाईहरू गृहिणी वर्ग आदिले भने अलिकति घर परिवारका सदस्यहरूका कामधन्दामा समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आफूले चाहिँ आफ्ना चाहिँ नजिकका साथीभाइ, इष्टमित्र आदिसँग घोलमिल हुन सक्नुहुन्छ। घरिघरि तपाईहरूमा चिडचिडेपना पनि बढ्न सक्छ, यसलाई कन्ट्रोल गर्नु भए राम्रो हुन्छ। अलिकति पति पत्नी बीचमा बेलुकाको समयमा थोरै राय नमिल्ला, तर दिनभरि भने त्यस्तो साह्रो खराब समय तपाईहरूका लागि होइन। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि उचित लाभ लिन सक्ने दिन देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कतिको शुभ रहला त भन्दा आज मनोरञ्जन वा खेलवाडबाट तपाईहरू अलि बढी ज्यादा टाढा रहेको राम्रो हुन्छ। तपाईहरूले चाहिँ आज मेहनत ज्यादा गर्नुपर्छ भन्ने समय पनि देखिएको छ। खास गरी तपाईहरूले दूरदराजमा रहेका आफन्तहरूसँग राम्रो सम्बन्ध बनाउन सक्ने दिन पनि देखिएको छ। देश विदेशमा रहने व्यक्तिहरूले आफूले गरेका दैनिक कामधन्दाबाट लाभ लिन सक्ने दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई प्राप्ति भएको हो, तर नआत्तिनुहोला, अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक पनि छ। त्यसैले आज तपाईहरूले व्यस्त रहनुपर्छ। ज्यादा व्यस्त रहनुभयो भने तपाईहरूको चाहिँ मन भड्किँदैन भन्ने समय पनि देखिएको छ। साझेदारी रूपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा अलि बढी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ। सहयोगीको साथ कमी पाइन्छ साझेदारी काममा अगाडि बढ्दा चाहिँ भन्ने समय हो, तर व्यक्तिगत आफ्नो काममा अगाडि बढ्दै हुनुहुन्छ भने त्यति साह्रो आत्तिनुपर्ने समय होइन। दैनिक कारोबारबाट तपाईहरूले फाइदा लिन सक्ने सम्भावना देखिएको छ। हर्ष, उमङ्ग, जोस, जाँगर तपाईहरूमा बढ्न सक्छ। अलिकति जाँगरलाई संयम भएर तपाईहरूले प्रयोग गर्नुभयो भने तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ।
आजको दिनमा तपाईहरूले नोकरी आदि गर्ने व्यक्तिहरूले अलि सम्हालिनुपर्छ भन्ने समय देखिएको छ। तपाईहरू अलिकति कहीँ न कहीँ सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने सचेत रहेको राम्रो हुन्छ। व्यावसायिक क्षेत्रमा खासै तपाईहरूलाई घाटा नै लाग्छ भन्ने समय त होइन, तर ठुल्ठुलो आर्थिक कारोबारहरू गर्दा भने अलिकति जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा अचल सम्पत्तिको कारोबार गर्दा सामान्य रूपमा फाइदा हुन सक्ने दिन पनि देखिएको छ। तपाईहरूले घरायसी समस्या आदिलाई हल गर्नका लागि जुट्नुपर्छ, खट्नुपर्छ भन्ने समय पनि देखिएको छ। गुमेको प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज हलुका पहेँलो पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीर आज निकै नै राम्रो हुन्छ, फुर्तिलो रहन्छ र कामबाट पनि लाभ मिल्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु, त्यतापट्टि फर्किएर काम गर्नु तपाईहरूका लागि आजको दिनमा विशेष राम्रो होला। श्रमिक वर्ग आदिका लागि खासै खराब समय भने होइन। आज तपाईहरूले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरू सक्रिय रहनुपर्छ कि भन्ने समय देखिएको छ, तर तपाईहरूलाई पनि बिस्तार बिस्तार गरेर लाभ मिल्छ। हुन त आज शत्रु पक्ष निकै मजबुत चाहिँ हुनेछन्। आज तपाईहरूलाई बिगार्न खोज्ने व्यक्तिहरू सक्रिय रहन्छन्। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि केही हदसम्म उपलब्धिमूलक दिन मान्न सकिन्छ। शुभ अङ्क आजको 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला त भन्दा आज दैनिक काम धन्दाबाट लाभ लिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। तपाईहरूले अलि बढी ज्यादा उत्साहित बन्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा हाँस खेल र मनोरञ्जनका लागि तपाईहरूको मन आकर्षित हुन सक्छ। आज तपाईहरूले चाहिँ थोर बहुत आफ्ना नजिकका मित्रहरूलाई समय दिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज धेरै दिन पछाडि तपाईहरूले घर परिवारका सदस्यहरूसँग खुसी चाहिँ हुन सक्नुहुन्छ कि अथवा सबैसँग रमझममा चाहिँ तपाईहरू व्यस्त रहन सक्नुहुन्छ कि रमाइलो गर्न सक्नुहुन्छ कि भन्ने समय हो। आजको दिनमा यस्तै क्षेत्रमा धनको जोहो हुन सक्ने सम्भावना पनि देखिएको छ। खासै आजको दिनमा तपाईहरूले चाहिँ अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ। आज पेसा र व्यवसायका लागि तपाईहरूले अलि बढी ज्यादा खट्नुपर्ने दिन हो। तपाईहरूलाई राम्रो पनि हुन्छ। तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तर अहिलेको समयअनुसार धेरै ठुल्ठुलो तपाईहरूले इच्छा राख्नु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। आज समसामयिक कुनै पनि कामधन्दा आदिमा अथवा समसामयिक विषयमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने समय देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै तपाईहरूले फाइदा हुने काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। केही जिम्मेवारी हात पार्ने मौका तपाईहरूलाई मिल्न सक्छ। आफ्नो वर्ग अथवा क्षेत्रको नेतृत्व सम्हाल्नु पर्ने समय पनि देखिएको छ। आज तपाईहरूको यश बढ्न सक्छ। कीर्तिमा अनि काम गर्ने समय तपाईहरूका लागि देखिएको छ। दाम नाम प्रतिष्ठा कमाउनका लागि तपाईहरूले चालेको कदम आज केही न केही हदसम्म राम्रो रहन्छ भन्ने समय पनि हो। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय हो। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरूको ज्यादा रुचि बढ्न सक्ने दिन पनि देखिएको छ। खास गरी आज तपाईहरू गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा खट्नुपर्छ। आज बाह्य कामधन्दा आदिमा भन्दा खास गरी तपाईहरूले अलि बढी ज्यादा चाहिँ कर्मचारी वर्ग आदि हुनुहुन्छ भने आफ्नो काममा ध्यान दिएर अगाडि बढेको राम्रो हुनेछ। हुन त शत्रुपक्ष मजबुत होलान्, बिगार्न खोज्छन्, तर तपाईहरू मजबुत बन्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। पूर्व दिशातिरबाट कामको थालनी गर्ने श्रमिक वर्ग हुनुहुन्छ भने आत्तिनुपर्ने समय होइन। तपाईहरूले बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल पाउन सक्ने दिन देखिएको छ। केही नयाँ कारोबार गर्ने सोच आउन सक्छ। शुभ अङ्क आजको 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा गर्नु नपर्ने काममा ज्यादा तपाईहरूले जोड दिनु राम्रो हुँदैन। आज तपाईहरूले दैनिक काम धन्दा आदिमै विशेष व्यस्त रहने प्रयत्न गरेको राम्रो हुनेछ। कुनै पनि नयाँ काममा अगाडि बढ्दा आफूले सोचे जस्तो उपलब्धि दिन गाह्रो पर्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि छ। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज बिहानैको समयमा कुनै पनि काममा निस्कनुहुन्छ भने सामान्य सकारात्मक नतिजा देखा पर्न सक्छ, शुभ फल पनि मिल्न सक्छ। तर आज अलि बढी ज्यादा तपाईहरूले चाहिँ अल्छी गर्नुहुन्छ, काममा ढिला अगाडि बढ्नुहुन्छ भने आफूले सोचे जस्तो लाभ लिन गाह्रो पर्छ। खर्च स्थानमा चन्द्रमा रहेको अवस्था हो। आजको दिनमा अलि बढी ज्यादा आफूले चाहिँ खर्च वर्षमा कन्ट्रोल गर्नै पर्छ भन्ने समय देखिएको छ। मन भड्कन सक्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ नै समय मान्न सकिन्छ। फेरि तपाईहरू आफ्नो जन्मस्थानबाट अलि दूरमा हुनुहुन्छ भने तपाईहरूले गरेका कामधन्दाबाट लाभ मिल्न सक्ने दिन पनि देखिएको छ। आज शरीरमा फुर्तीपना, उत्साह र उमङ्गमा केही न केही कमी देखिन्छ भन्ने समय पनि देखिएको छ। छर छिमेकी अथवा साथीभाइ आदिले तपाईहरूका काम धन्दा, पेसा, व्यवसाय आदिमा अलि बढी ज्यादा सहयोग गर्दैनन् कि भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले अप्ठ्यारामा परेका व्यक्तिहरूलाई केही सहयोग गर्नुपर्ने दिन देखिएको छ। आज तपाईहरूले चाहिँ गरिब, दीन, दुखी, असहाय आदिलाई केही न केही सहयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने समय हो। शुभ कार्य र दान पुण्यमा मन आकर्षित हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा राम रमाइलोमा पनि केही न केही धन खर्च हुन सक्छ भन्ने समय हो। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहेको राम्रो हुनेछ। आज तपाईहरूले आम्दानीका केही नयाँ मार्गहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आज कमाइभन्दा गुमाई ज्यादा होला, यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। सट्टापट्टा आदिबाट तपाईहरूले विशेष जोगिनुपर्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने फेरि यी विविध समस्याहरूमा कमी भएर जान्छ। धेरै ठुलो हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ भन्ने समय हो। र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। धेरै लामो समयसम्म आफूले एउटै काममा खट्नुपर्ने थियो भने छोटो समयमा काम बन्न सक्छ भन्ने समय पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आज पठन पाठनमा ज्यादा अल्छी गर्नुहुन्छ कि अरुचि ज्यादा हुन्छ कि भन्ने समय देखिएको छ। आज तपाईहरू प्रेमी प्रेमिका आदिले पनि बाणीमा कन्ट्रोल गरेको चाहिँ राम्रो हुनेछ। खास गरी तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा सामान्य लाभ लिन सक्षम बन्नुहुन्छ, तर कहीँ न कहीँ फेरि चोटपटकको सम्भावना चाहिँ देखिएको छ। कर्मचारी वर्ग आदिले पनि अलि बढी ज्यादा सचेत रहेको राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले गर्दै भन्दै आइरहेका दैनिक काम धन्दा आदिबाट सामान्य लाभ लिन सक्ने दिन देखिएको छ। तपाईहरूले बन्धु बान्धव दाजुभाइ आदिसँग अलिकति हेलमेल भएर काम गर्न सक्ने दिन पनि देखिएको छ। यदि नजिकमा हुनुहुन्छ भने उनीहरूले सहयोग पनि पुर्याउँछन् भन्ने समय हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज साथीभाइ आदिको राम्रो साथ सहयोग र सल्लाह सद्भावना तपाईहरुलाई प्राप्त हुन्छ भन्ने समय पनि देखिएको छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा तपाईहरुको सक्रियता बढ्न सक्ने दिन पनि देखिएको हो। खास गरी आजको दिनमा तपाईहरुलाई केही अवसरहरू पनि आउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरु प्रशंसित पनि बन्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरु समाज सेवामा विशेष सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने राम्रो हुन्छ, लाभ मिल्छ भन्ने समय पनि हो। लाभस्थानमा बसेको चन्द्रमाले विशेष तपाईहरुलाई अलि बढी ज्यादा आर्थिक क्षेत्रमा चाहिँ अग्रसर बनाउँछ कि भन्ने समय चाहिँ देखिएको छ। आजको दिनमा ज्ञान विज्ञान आदिका क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुलाई लाभ मिल्न सक्ने दिन देखिएको छ। चिन्तन मननमा समय व्यतीत हुन सक्छ। कुनै पनि एउटा विषयवस्तुलाई सम्झिराख्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति सुरुवातमा चाहिँ घर परिवारका सदस्यहरूको समस्यालाई हल गर्नका लागि खट्नुपर्ने अवस्था पनि आउन सक्छ। केही मत भिन्नता उत्पन्न पनि हुन सक्छ घर परिवारका सदस्यहरूसँग, तर दिन ढल्किँदै जाँदा आत्तिनु पर्दैन, राम्रो लाभ तपाईहरुलाई मिल्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरुले आफ्ना बाल बच्चा आदिको इच्छा पूर्तिका लागि सक्रिय रहनु पर्ला। आज रमणीय र सुखद यात्राको सम्भावना बोकेको दिन पनि तपाईहरुका लागि देखिएको छ। आज जीवनसाथी अथवा स्त्री पक्ष अथवा आमाको सल्लाह अनुसार गरेका कामले तपाईहरुलाई सफल बनाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा ध्वासे रङको ज्यादा प्रयोग गरे राम्रो हुन्छ अथवा हलुका सेतो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ। श्रमिक वर्ग आदिका लागि शुभ नै समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरू घर गृहस्थमा रहने व्यक्तिहरूले पनि रमाउन सक्नुहुन्छ, तपाईहरूलाई पनि राम्रो लाभ मिल्दै जान्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्ना चाहिँ कामनाहरू पूरा गर्नका लागि नजिकका मित्रहरूको ज्यादा साथ लिनुपर्ने समय पनि हो। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरूले गरेका दैनिक काम धन्दा आदिबाट लाभ मिल्छ भन्ने समय देखिएको छ। तपाईहरू खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नता आदिको अन्त्य हुन सक्छ। तपाईहरूका चाहिँ इप्सित कामना पूरा हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले गरेका दैनिक काम धन्दा आदिबाट अरूलाई पनि फाइदा मिल्छ, आफूलाई पनि फाइदा हुन्छ भन्ने समय देखिएको छ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। माता पिता र अभिभावक वर्गसँगको सम्बन्ध तपाईहरूको केही हदसम्म शुभ रहन सक्छ भन्ने समय देखिएको छ। महत्त्वपूर्ण साथ सहयोग सल्लाह तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। सबैसँग चाहिँ घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्न सक्ने दिन हो आज। सरकारी पद ओहदामा तपाईहरू खट्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय देखिएको छ। घरायसी काममा केही दिलचस्पी बढ्न सक्छ। तपाईहरूको चाहिँ अलिकति कहीँ न कहीँ घरका सदस्यहरूसँगको सम्बन्ध पनि बिग्रिएको थियो भने सुधार हुन्छ भन्ने समय हो भने कर्म सिद्धिको समय देखिएको छ। कर्म प्राप्तिका लागि तपाईहरूले जोड तोडले खट्न सक्नुहुन्छ। आज व्यावसायिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, सासाना बन्द व्यापार उद्योग धन्दा आदिमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन हो। सामाजिक सम्बन्ध तपाईहरूको पनि सुदृढ हुन्छ। आज चिन्तनमूलक काममा तपाईहरूले समय दिनुपर्ने अवस्था आउन सक्छ। घरिघरि रिस रागमा वृद्धि होला, यसमा कन्ट्रोल गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ। स्वास्थ्यका दृष्टिकोणले समेत आजको समय खासै खराब होइन, तपाईहरूले लाभ लिन सक्नुहुन्छ। पारिवारिक जीवन सामान्य तपाईहरूको रहन्छ भन्ने समय देखिएको छ। प्रतिद्वन्द्वीहरूसँग आफूले आज केही न केही प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। आफूमा केही न केही क्षमता बढ्छ, क्षमता प्रदर्शन गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हलुका सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय हो भने दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरु अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा सक्रिय रहनुपर्ने समय पनि देख्न चाहिँ देखिएको छ। गृहिणी वर्ग आदिले धर्म कर्मप्रति ज्यादा चासो राख्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरु चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरुले दैनिक पठन पाठन आदिमा खट्दै हुनुहुन्छ भने अझ तपाईहरुले नयाँ ज्ञान लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। कर्मचारी वर्ग आदिले पनि आजको दिनमा राम्रै लाभ लिन सक्नुहुन्छ। कुनै पनि नयाँ अथवा पुराना काम धन्दा आदिमा अगाडि बढ्दाखेरि पनि खासै खराब दिन होइन। समय तपाईहरुका लागि उचित हो। आफू पनि उचित तरिकाले नियम र अनुशासनलाई पालना गर्दै अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिन राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनु राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले व्यावसायिक क्षेत्रबाट सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। तपाईहरूले अलि बढी ज्यादा सचेत भएर चाहिँ नआत्तिकन काममा खट्नुपर्छ भन्ने समय पनि देखिएको छ। छोराछोरी आदिबाट तपाईहरूले सामान्य मात्र सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ। अभिभावक वर्ग हुनुहुन्छ भने उनीहरूले अलि बढी ज्यादा बेलुकाको समयमा कनकन गर्न सक्छन् कि गनगन गर्छन् कि भन्ने खालको समय पनि हो। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि छ। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट अझै तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। विशेष तपाईहरूले आजको दिनमा अलिकति सरकारी पद ओहदामा काम गर्दै हुनुहुन्छ भने सचेत रहेको राम्रो हुन्छ। तपाईहरूलाई चाहिँ फसाउन खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्ने सम्भावना देखिएको छ। हुन त धार्मिक क्षेत्रमा रुचि राख्ने व्यक्तिहरूका लागि खासै खराब समय होइन। आज तपाईहरूले चाहिँ मान सम्मान र प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। तर कहीँ न कहीँ गएर तपाईहरूको चित्त पनि दुख्छ है भन्ने समय चाहिँ देखिएको छ। आज घर परिवारका सदस्यहरूको समस्या हल हुन सक्छ, त्यसका लागि केही रुपियाँ पैसा खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले दाम्पत्य सुखमा केही कमी भएको महसुस गर्न सक्ने दिन त सामान्य हिसाबमा देखिएको हो। आज पहिले गरेका क्रियाकलापको भने मूल्याङ्कन राम्रो हुन सक्छ, तपाईहरूको प्रशंसा हुन सक्छ भन्ने समय हो। तर सरकारी पद ओहदामा काम गर्दै गर्दा भने अलिकति कोही न कोही शत्रुहरू लाग्न सक्छन् है, यसबाट चाहिँ बच्नुपर्छ है भन्ने समय पनि देखिएको छ। रोकिएका काम सुरु गर्नका लागि तपाईहरूले दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने समय देखिएको छ। कोही व्यक्तिहरूसँग आफूले सल्लाह गर्न सक्ने दिन देखिएको छ। आज सामाजिक कार्यमा महत्त्वपूर्ण आफूले समय दिनुपर्ने अवस्था आउन सक्छ। आफ्नो चाहिँ कुनै पनि कामलाई छोडेर अगाडि बढ्नुपर्छ कि अरूको सेवाका लागि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले आफ्नो दिमागी पक्ष अलिकति केही न केही बढेको अथवा बुद्धि पक्ष चाहिँ केही न केही सबल रहेको महसुस गर्नुहुन्छ। प्राकृतिक क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन्छ, शुभतामा वृद्धि हुन्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूले पनि आत्तिने समय होइन। घरिघरि तपाईहरूको मन विचलित होला, तर पनि राम्रो हुन्छ। दिन ढल्किँदै जाँदा लाभ मिल्छ भन्ने समय देखिएको छ। तर बिल्कुल आज नयाँ चिजवस्तुहरू खरिद गर्नु, भौतिक स्रोत साधन आदिको तपाईहरूले चाहिँ खरिद गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याउनुपर्छ। आज तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ भन्ने समय हो। यात्रा निरर्थक हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अग्रज व्यक्तिहरूसँग कतै विवादमा पर्न सक्ने सम्भावना देखिएको छ। आफूले हाकिम, मातापिता, गुरुवर्ग आदिसँग बोल्दाखेरि अलिकति ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको हिमचिम त बढ्न सक्छ, तर फाइदा लिनका लागि तपाईहरूले निकै कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने समय देखिएको छ। आज गुप्त र मानसिक रोगले सामान्य सताउन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा रहने दिन हो। आजको दिनमा झिना मसिना घरायसी कामको चाप बढ्न सक्छ। हुन त अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा घरिघरि तपाईहरूमा आँट, हिम्मत र उत्साहमा पनि वृद्धि चाहिँ हुन सक्छ भन्ने समय हो। आजको दिनमा स्वास्थ्यमा भने अलि बढी ज्यादा होस पुर्याउनुपर्छ है भन्ने समय हो। दैनिक कामकाजमा केही असर पुग्न सक्छ स्वास्थ्यको कारणले। आन्तरिक समस्या वा मानसिक केही न केही खिन्नताले सताउन सक्ने सम्भावना पनि देखिएको छ। विभिन्न तपाईहरूमा चाहिँ पहिलेदेखि केही समस्याहरू थियो भने त्यो समस्यामा वृद्धि हुन सक्छ भन्ने समय हो। तपाईहरूले भनेका कुराहरूको विपरीत अर्थ अरूले लगाउन सक्छन् भन्ने समय पनि देखिएको छ। सँगैमा मेहनत गरेका व्यक्तिहरू धेरै अगाडि पुगेको महसुस तपाईहरूले गर्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले घरायसी कामधन्दा आदिमा अलि बढी ज्यादा समय दिनुपर्छ कि भन्ने समय देखिएको छ। घर परिवारभित्रका कुनै पनि समस्यालाई हल गर्नका लागि आर्थिक कुनै कहीँ न कहीँ खर्च हुन्छ कि अथवा धन खर्च हुन्छ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज घरिघरि तपाईहरूको मन चञ्चल हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थिति आउन सक्छ। हलुका कालो कालो रङको अथवा खैरो खैरो रङको प्रयोग गर्नुभए अशुभतामा कमी हुन सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ, फेरि धेरै ठुलो हुन सक्ने क्षतिबाट बच्न सकिन्छ भन्ने समय पनि देखिएको छ। आज आफूले आफ्नो काम गर्दा अरूको भर परेको राम्रो हुँदैन। अरूले त बिगार्ने प्रयत्न गर्नेछन्, आफूले आफै खट्ने प्रयत्न गर्नुहोला आफ्नो काम धन्दामा। आजको दिनमा वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने दिन पनि देखिएको छ र प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने त्यति साह्रो आत्तिहाल्नुपर्ने समय चाहिँ तपाईहरूका लागि चाहिँ होइन। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूका कुनै पनि समस्यालाई हल गर्नका लागि आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा आज सक्रिय रहनुपर्छ। तपाईहरूले सामान्य लाभ त लिन सक्नुहुन्छ, तर उति नै दुःख हुन्छ भन्ने समय देखिएको छ। खेलकुद क्षेत्र सामान्य मात्र हो। आज पठन पाठनबाट सोचे जस्तो नहुन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज कडा मेहनत र परिश्रम गरेमा तपाईहरूले ताकेको काम बन्न सक्छ, तपाईहरूका चाहिँ इप्सित कामना पुरा हुन सक्छ भन्ने समय देखिएको छ। आफ्नो सफलताका लागि आफू पनि केही न केही जागरुक चाहिँ हुनुपर्छ। समयले केही साथ दिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थानी धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज दाजुभाइ र बन्धुबान्धव आदिले पनि तपाईहरूलाई चाहिँ काम धन्दा आदिमा सहयोग गर्न सक्छन् भन्ने समय देखिएको छ। आज गरिएको प्रयास तपाईहरूका लागि असफल नहुने भएका कारणले गर्दा कतै तपाईहरूले लगानी गर्दै हुनुहुन्छ अथवा कुनै न कुनै नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो हुन्छ भन्ने समय हो। तर्क, वितर्क, विवाद आदिमा फस्नु तपाईहरूका लागि त्यति साह्रो राम्रो हुँदैन। आज पढाइ लेखाइ आदिका क्षेत्रमा सक्रिय रहन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। कुनै पनि एउटा विषयलाई पक्रिएर तपाईहरूले कोही व्यक्तिहरूसँग चाहिँ छलफल गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिन तपाईहरूका लागि धेरै कता हो कता भाग्यशाली त होइन, तर पनि मध्यम मध्यम दिन भएका कारणले गर्दा तपाईहरूले विशेषतः आज दिउँसोदेखि उताको समय चाहिँ मध्यम हो, अलिकति बिहानको समयमा अझ राम्रो हो भन्ने समय हो। त्यसैले तपाईहरूले कतै लगानी गर्दै हुनुहुन्छ भने बिहानको समयमा शुभ समय हेरेर लगानी गर्नुहोला, यसो गरे राम्रो हुन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका केही खटपटहरू समस्याहरूलाई हल गर्न चाहे शुभ दिन देखिएको छ। सोच्दै नसोचेका कामहरू सजिलै बन्न सक्छ। आजको दिनमा तपाईहरुमा पराक्रम बढ्न सक्छ, स्फूर्तिपना बढ्न सक्छ भन्ने समय देखिएको छ। आजको दिन तपाईहरुले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने चाहिँ थोरै अल्छी लाग्दो भएको महसुस गर्नुहुन्छ। हुन त दैनिक कामधन्दा आदिमा खट्नु पर्ला, लाभ पनि होला, तर पनि काहीँ न काहीँ आफूलाई त्यसै त्यसै दिगदारीपना बढ्न सक्छ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूलाई भन्ने समय हो। आजको दिनमा कतै सट्टाबाजी आदिबाट पनि लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। सामाजिक काममा अगाडि बढिरहँदा तपाईहरूले जस प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कुनै न कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दाखेरि अग्रज व्यक्तिको चाहिँ आशीर्वाद ग्रहण गर्नुहोला र जान्ने बुझ्ने आदिलाई चाहिँ साथमा लिएर अगाडि बढ्नुहोला। त्यसो गरे राम्रो हुन्छ। खास गरी सिन्दुरे रङको प्रयोग गर्नु आजको दिनमा तपाईहरुका लागि राम्रो हुनु हो र श्रमिक वर्ग आदिले पनि आजको दिनमा घाटा नै बेहोर्नु पर्ने दिन होइन। तपाईहरुले मेहनतको फल प्राप्त गर्न सक्ने समय देखिएको छ। आज तपाईहरु गृहिणी वर्ग आदिले पनि घरका कोही अग्रज व्यक्तिहरूको काम धन्दामा खट्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरुले घर परिवारका सदस्यहरूका बारेमा सोच्नुपर्ने दिन देखिएको छ। छात्र छात्राले आत्तिनुपर्ने समय होइन आजको दिनमा। विशेषतः खेलकुद क्षेत्र तपाईहरुको राम्रो रहन सक्छ। त्यसै क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि चाहिँ भन्ने चाहिँ हो। फेरि आज शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मिन राशि,
आजको दिन मिन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् चर्चा हुँदैछ। आज फेसन डिजाइन र सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभप्रद समय मान्न सकिन्छ। तपाईहरूले दैनिक गरेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। उसो त आज चन्द्रमा पनि छैटौँ भावमा रहिरहेको अवस्था हो। तपाईहरूले मावली पक्षबाट अथवा मातृपक्षबाट पनि केही लाभ लिन सक्नुहुन्छ। आफूलाई साह्रो गाह्रो अप्ठ्यारो परेका खण्डमा आजको दिनमा आमा अथवा मामाको सहयोग लिनुभयो भने राम्रो हुन्छ भन्ने हो यसको मतलब। काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा झैझगडा आदिबाट दूर रहेको राम्रो हुन्छ। विवादित विषयहरूलाई हल गर्ने दिन त हो। हुन त आज तर्क वितर्क ज्यादा पर्न सक्छ। कुनै पनि एउटा सानो सानो कुरामा कोही व्यक्तिहरूसँग भन्ने समय देखिएको छ। कुनै पनि काम गर्दा आफैले निर्णय लिएर अगाडि बढ्नुपर्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले कुनै पनि शारीरिक समस्या थियो भने त्यो शारीरिक समस्यामा चाहिँ कमी भएको महसुस गर्नुहुन्छ। पहिलेदेखि केही शरीर कमजोर थियो, विभिन्न समस्या थियो भने त्यसमा आजको दिनमा तपाईहरूका असन्तुष्टि र छटपटाहट पनि केही न केही कमी हुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले खानपानमा अलि बढी ज्यादा सचेत रहे राम्रो हुन्छ। हुन त खानपानको अनुकूलता पनि मिल्न सक्छ भन्ने समय चाहिँ देखिएको छ। आहार विहार आदिमा तपाईहरूले अलि बढी ज्यादा सतर्क रहेको राम्रो हुन्छ। आजको दिनमा घर परिवारका सदस्यहरूसँग आफूले भेटघाट गर्न सक्ने दिन पनि हो। कतै टाढा हुनुहुन्छ भने त सामान्य वार्तालाप होला, नजिक हुनुहुन्छ भने यस्तो अवस्था आउन सक्छ अथवा टाढा हुने व्यक्तिहरूका लागि पनि केही न केही इच्छा आकांक्षाहरू ज्यादा जागृत हुन सक्छ कि आजको दिनमा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि रुपैयाँ पैसा छुट्याउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। हाँस खेल आदिका लागि कतै धन खर्च हुन सक्छ भन्ने समय पनि देखिएको हो। विशिष्ट व्यक्तिले तपाईँको विचारको कदर गर्न सक्छन्। तपाईँले बोलेको कुरा लागू हुन सक्ने सम्भावना पनि सामान्य रूपमा चाहिँ देखिएको छ। प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि खासै खराब समय भने होइन। आत्मसन्तुष्टि तपाईहरूलाई प्राप्त हुन सक्छ। आभूषण, श्रृङ्गार आदि तपाईहरूले चाहिँ कतै बिक्री गर्दै हुनुहुन्छ अथवा किन्दै हुनुहुन्छ भने पनि समय सकारात्मक हो। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय पनि देखिएको छ। छात्र छात्रा, विद्यार्थी वर्ग आदिको मेहनत आज निकै राम्रो रहन्छ र शुभ फल मिल्न सक्ने दिन पनि देखिएको छ। दिन त शुभ हो, आफूले पनि अझ केही न केही सक्रिय रहने प्रयत्न गरे राम्रो हुन्छ भन्ने चाहिँ हो। श्रमिक वर्ग आदिका लागि खासै खराब समय होइन।
व्यापारी वर्ग आदिले पनि आज नियमित खर्ते हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। प्रेमी प्रेमिका आदिले पनि शुभ फल प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।